तृणमूल सब फर्कायो।
सबै तृणमूल भयो, सबै भएर दार्जिलिङ मात्रै बाँकी छ।
एउटा पहिला चाहिँ अब हामीले संवाददाता जुन पहिला केटाहरू पठाउनु पर्थ्यो विद्यालय मोर्चाको कि।
जितेको गरी रिटायर गर्नु। तपाईँहरू बोल्नुहोस् न।
त्यहाँबाट निकाल्नुहोस् नि है फोटो।
खदा लगाइदिनुहोस्।
सिनियर मान्छे, तपाईँ सिनियर मान्छे।
सिनियर। एकछिन राख्नु।
यो फेरि बलेपछि मिल्दैन नि, फेरि पहिला चाहिँ बल्नु साह्रो पर्छ कि।
दियो
म खदा
दुईवटा
दुर्गा मल्ललाई स्मरण गर्दै एक मिनटको मौन धारण गरिदिनु म निवेदन गर्दछु। धन्यवाद। दार्जीलिङ महुकुमा समिति कार्यालयमा स्वतन्त्रता सेनानी शहीद दुर्गा मल्लको 75औं पुण्यतिथि आज हामीले पालन गरिरहेका छौँ र भारत स्वतन्त्रताको निम्ति आफ्नो प्राणको, अमूल्य प्राणको आहुति दिने शहीद दुर्गा मल्ललाई आज हामीले स्मरण गर्दैछौँ। आज 25 अगस्तकै दिन 1944 सालमा शहीद दुर्गा मल्ललाई 31 वर्षको कलिलो उमेरमा अङ्ग्रेज सरकारले फाँसीमा झुन्डाएका थिए र उहाँ हाम्रो गोर्खा जातिको तर्फबाट सर्वप्रथम शहीद हुनुहुन्थ्यो र उहाँलाई आज हामीले स्मरण गर्दै उहाँले दिएको त्याग र बलिदानलाई हामीले आत्मसात गर्दै यो भारत माताको, यो भारत देशको झन्डा मुनि उहाँलाई हामीले राखेर हामी आजको दिन हामी प्रण गर्छौँ। हामी भारत देशको निम्ति शहीद दुर्गा मल्लले जुन प्रकारको देखाएको छ, हामीले एउटा बाटो देखाएको छ, देशको निम्ति त्याग बलिदानको निम्ति हामी सदैव गोर्खा जाति तत्पर रहनेछौँ भनेर आजको दिन हामीले यहाँ सङ्कल्प गरेका छौँ।
आज 25 अगस्तको दिन भारत देशको स्वतन्त्रताको निम्ति शहीद दुर्गा मल्लले आफ्नो प्राणको आहुति दिएका थिए र आजको दिनलाई हामीले भारत देशको निम्ति सर्वप्रथम एकजना गोर्खा जसले आफ्नो फाँसीमा चढेर आफ्नो प्राणको बलिदान दिएको उहाँ शहीद दुर्गा मल्लजी हुनुहुन्थ्यो र उहाँलाई स्मरण गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले एउटा क्यालेन्डर प्रोग्राममा पनि यो आजको दिनलाई मनाउने भनेर हामीले तय गरेका थियौँ। त्यसैको फलस्वरूप आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले आफ्नो कार्यालयमा शहीद दुर्गा मल्लज्यूलाई श्रद्धाञ्जली चढाउँदै उहाँको त्याग र बलिदानलाई स्मरण गर्दै हामीले आज शहीद दुर्गा मल्ल दिवस मनायौँ र आजको दिनलाई हामीले भारतीय स्वतन्त्र सेनानी दिवसको रूपमा हामीले मनाइरहेका छौँ। शहीद दुर्गा मल्ल भारतीय एउटा फौजमा एउटा आर्मी हुनुहुन्थ्यो र यो त्याग र उहाँको बलिदानलाई हामी सदा स्मरण गरेर राख्नेछौँ र देशको निम्ति भोलिको दिनमा पनि गोर्खाहरूले हातमा हात मिलाएर साथमा साथ दिएर देशको स्वतन्त्रताको निम्ति, देशको सुरक्षाको निम्ति, देशको अखण्डताको निम्ति हामी सदैव अग्रसर हुनेछौँ भनेर आज हामीले प्रण गरेका छौँ।
आजको दिन शहीद दुर्गा मल्लज्यूलाई, स्वर्गीय दुर्गा मल्लज्यूलाई फाँसी चढाएको है, टोटल आजसम्म उहाँलाई कति वर्ष चाहिँ भयो उहाँ शहीद भएको है?
25 अगस्त 1944 सालमा शहीद दुर्गा मल्ललाई देशको स्वतन्त्रताको निम्ति त्यस ताकको अङ्ग्रेज सरकारले फाँसी दिएर उहाँलाई शहीद बनाएका थिए है। र आज हामीले उहाँको 75th हामीले 75औँ जन्म मतलब बलिदान दिवस आज उहाँलाई अब आज फाँसी चढाएको पुण्यतिथि हामीले मनाइरहेका छौँ। र आजको दिन हामीले शहीद दुर्गा मल्लको त्याग र बलिदानलाई स्मरण गरेर है देशको निम्ति उहाँले 31 वर्षको कलिलो उमेरमा आफ्नो स्वास्नीलाई त्यस्तो एउटा 31 वर्ष भनेको एउटा कलकलाउँदो उमेर जवानीको समयमा आफ्नो स्वास्नीलाई छोडेर, उसको उहाँको नानीहरू थिएन, स्वास्नीलाई छोडेर देशको निम्ति उहाँ एउटा अब जुन प्रकारले अब त्याग दिएको थियो त्यो हामी गोर्खाको निम्ति एउटा गौरवको कुरो पनि हो र एउटा के भनेदेखिलाई एउटा प्रेरणाको विषय पनि हो र उहाँको त्याग र बलिदानलाई हामी स्मरण गरेर आज यो सब डिभिजन कार्यालयमा यो कार्यक्रम मनायौँ। मनाएको कारण चाहिँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले चिन्तन सभाको समयमा आफ्नो क्यालेन्डर प्रोग्राममा शहीद दुर्गा मल्लको बलिदान दिवसलाई, जसलाई चाहिँ आज हामी भारतीय स्वतन्त्र सेनानी दिवस भनेर मनाइरहेका छौँ है, र उहाँको यस कार्यक्रमलाई मनाउने तय भएको कारणले गर्दा त्यही क्यालेन्डर प्रोग्राम भएको कारणले आज हामीले गोर्खा जनमुक्ति मोर्चा सब डिभिजन कार्यालयमा शहीद दुर्गा मल्लज्यूलाई श्रद्धाञ्जली चढाउँदै उहाँको त्याग र बलिदानलाई स्मरण गर्दै आज हामीले यो कार्यक्रम मनाएको।
यो शहीद दिवस कार्यक्रम जुन चाहिँ दुर्गा मल्लको चाहिँ आज सब डिभिजन अफिसमा मात्रै भएको, कालिम्पोङ, खरसाङ, मिरिकतिर कतै भएको कि यहाँ मात्रै गर्नुभएको तपाईँ क्यालेन्डर प्रोग्रामको नभन्सार?
सायद उनीहरूले आफ्नो आफ्नो सब डिभिजनमा मनाउँदै होला है, त्यो त मलाई त्यति साह्रो मतलब ज्ञात भएन, तर हामीलाई चाहिँ अब यो हाम्रो क्यालेन्डर प्रोग्राम भएकोले गर्दाखेरि हामीले आज यहाँ मनाएको